कुनै घरको भित्तो फोरिएन, कुनै मन्दिरको मूर्ति चोरिएन, कुनै बैंक लुटिएन, कुनै कालो सूचीमा परिएन, कुनै पुरुषलाई गोली ठोकिएन, कुनै महिलालाई बलात्कार गरिएन, अनि कसरी मन्त्रीमण्डलमा परिएन।
उनी हुन् कवि अर्जुन पराजुली। 2062-63 को जनआन्दोलनको समयमा लोकतन्त्रको माग गर्दै सडकमा उत्रिएका प्रखर र खरो स्वभावका कवि पराजुलीले राजनीतिक दलका नेता र हजारौं नागरिक सामु उभिएर कविता वाचन गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्ध उभिँदाको क्षण सम्झँदै उनले भने,
अब राजाले शासन लिएपछि त के कुरा गर्ने, त्यो मान्छे त कसरी बस्न सक्छ र? शासन लिएपछि त एउटा त हाम्रो टेलिफोन लाइनै काट्यो, हामी त अब अन्धो घरसिँगै देशै जेलमा भयो क्या। मान्छे लगेर एउटा घर बनाएको ठाउँमा पर्खाल घेरेको ठाउँमा राख्दालाई चाहिँ जेल भन्ने बुझाएको थियो, तर अब त्यो जेल भने त सिँगै देश पनि हुन सक्दो रहेछ नि त। उतिखेर उ गर्दा गर्दै अब टेलिफोनको लाइन छैन, कस्तो भयो होला भन्नु त। अब अहिले अब तपाईँलाई एकछिन अब टेलिफोन यो चाहिँ अब नेट सबै काटेर मान्छे गरिदियो भने एउटा अर्काको सम्पर्क हुँदैन, अनि के के भइसक्यो, के के गरिसक्यो। अब हेर्नुहोस् त, अब उसको मात्रै होइन नि त देश त बाबा, हामी सबैको हो नि त। अनि मान्छे सहन सक्छ, अनि न समाचार पढ्न पाइन्छ, न टेलिभिजन हेर्न पाइन्छ, न रेडियो सुन्न पाइन्छ, कस्तो हुन्छ भन्नु त? मान्छे सास फेर्न पाएन मान्छेले भने के हुन्छ? अनि त्यस्तो अवस्था सिर्जना भएपछि।
कवि पराजुली जस्तै गायक रुबिन गन्धर्व लगायत कलाकार पनि आन्दोलनमा सक्रिय सहभागी भएका थिए। नागरिक समाजको ठूलै तब्का लोकतन्त्र प्राप्तिको आन्दोलनमा सरिक भएको थियो। 2062-63 जनआन्दोलनमा 18 दिन जेल बसेका नागरिक अगुवा एवं पूर्व राजदूत विजयकान्त कर्ण लोकतन्त्रको महत्व सधैँ हुने बताउँछन्। राजाले नागरिकको सूचनामाथिको अधिकार निषेध गरेको स्मरण गर्दै आन्दोलनबारे पूर्व राजदूत कर्ण भन्छन्,
म लोकतान्त्रिक व्यवस्था आस्थामा विश्वास गर्ने व्यक्ति भएको हुनाले जहाँ राजनीतिक दलहरू र व्यक्तिले आफ्नो व्यक्तिगत स्वतन्त्रताको आधारमा आफ्नो बाँच्ने, बोल्ने, लेख्ने, घुम्ने, इच्छा अनुकूलको काम गर्न पाउने मानवको नैसर्गिक अधिकार हो। यही रेडियोमा नेपाली सेना गएर बसेको थियो। आज तपाईँको रेडियो स्टेसनमा प्रहरी पनि छैन होला र मलाई र तपाईँलाई यसरी यो मोबाइल पनि चलाउन दिएको थिएन, बोल्न दिएको थिएन। मौलिक अधिकार थियो, त्यसैलाई कुण्ठित गरिएको थियो।
लोकतन्त्र बहालीपछि मुलुकमा कमी कमजोरीका बीच आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक सबै क्षेत्रमा परिवर्तन भएको छ। जनआन्दोलनमा सहभागी भएर लोकप्रियता कमाएकी त्यति बेलाकी विद्यार्थी नेतामध्ये रामकुमारी झाँक्री पनि एक थिइन्। आन्दोलनको स्मरण गर्दै हाल एकीकृत समाजवादी पार्टीकी सचिव रहेकी झाँक्री भन्छिन्,
क्रान्तिको बखत उठाएका मुद्दाहरू संविधानमा हामीले संस्थागत गर्यौं, लिपिबद्ध गर्यौं र अब त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरेका छौँ र यो संविधान कार्यान्वयनको पहिलो दशक हो। 82सम्म हामीले यसलाई कार्यान्वयन गर्छौँ। त्यसका सजिला अप्ठ्याराका बारेमा हामी हेर्छौँ र त्यसैको आधारमा भोलि के गर्ने भन्ने कुराका बारेमा निर्कल गर्न सकिन्छ। त्यसैले यो संविधान आएर के भयो, लोकतन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो भन्ने मान्छेहरू चाहिँ के भने समाजमा जहिले पनि असन्तुष्टि या विषवमन गर्ने र प्रगति र प्रोग्रेसलाई सकारात्मक आँखाले नहेर्ने मान्छेहरूको टिप्पणीका आधारमा हामीले जनमत या त्यो कुरा छ र बनाउनु छ भनेर बनाउनु चाहिँ हुँदैन।
दोस्रो जनआन्दोलन उत्कर्षमा पुगेपछि संसद पुनर्स्थापना भयो। त्यही आन्दोलनको बलमा समयक्रममा संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता सहित नयाँ संविधान जारी भयो। तर आन्दोलनमा सहभागी भएका कतिपयलाई अहिलेको अवस्था देखेर दुःख लागेको छ। लोकतन्त्रका लागि 2062-63 को आन्दोलन नै अन्तिम आन्दोलन अपेक्षा गरेका वरिष्ठ पत्रकार भैरव रिसाल व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएकोमा दुखेसो पोख्छन्।
मलाई आशा थियो गणतन्त्र राम्रो हुन्छ भन्ने, गणतन्त्रमा मान्छेले काम पाउँछ, खान पाउँछ भन्ने। अहिले नेताले काम पाउने, खान पाउने, जनताले काम नपाउने, खान नपाउने छ। यसको उल्टो हुन्छ भन्ने थियो मेरो, त्यो भएन। र म यो 62-63 को जनआन्दोलन अन्तिम जनआन्दोलन हो भन्थेँ म, त्यो होइन। अब फेरि अर्को जनआन्दोलन हुनुपर्ने भयो।
लोकतन्त्र स्थापना भएको 18 वर्ष पूरा भइरहँदा पनि जनताले वास्तविक लोकतन्त्रको अनुभूति अझै गर्न सकेका छैनन्। भनिन्छ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। त्यसैले अहिले देखिएका असन्तुष्टि र आक्रोश हटाएर मुलुकलाई लोकतन्त्रको फराकिलो राजमार्गमा अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।